नमस्कार, म राजन प्रसाद पोखरेल, जन्मस्थान खोटाङ, हाल धनकुटा, पेसाले निजामती कर्मचारी। यहाँहरू सम्पूर्णलाई म यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल सब्स्क्राइब गरेर साथीहरुमा सेयर गर्न नभुल्नुहोला। हामी लोक सेवा आयोगले सोध्न सक्ने र लोक सेवा सम्बन्धी महत्त्वपूर्ण र समसामयिक जानकारी लिएर नियमित उपस्थित हुने गरेका छौँ। तपाईँ लोक सेवा उत्तीर्ण गरेर नागरिकको सेवामा सरिक हुन चाहनुहुन्छ भने तपाईँलाई यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। तपाईहरु लोक सेवा पढ्ने, लोक सेवा उत्तीर्ण गर्ने सपना देख्नुहोस्, त्यो अनुसार लक्ष्य निर्धारण गर्नुहोस् र नियमित प्रयत्न जारी राख्नुहोस्, अर्थात् नियमित अध्ययन जारी राख्नुहोस्। तपाईँ पक्कै पनि सफल हुनेछ। तपाईँलाई हाम्रो युट्युब च्यानलको अग्रिम शुभकामना छ। अहिले राजपत्र अनंकित प्रथम श्रेणी अर्थात् नायव सुब्बा वा सो सरहका प्राविधिक तर्फका पदहरू र स्वास्थ्य सेवाका पाँचौं तहका पदहरूको आप्र, खुला र समावेशी प्रतियोगिता परीक्षाको विज्ञापन प्रकाशन भएको छ। तपाईहरु प्राविधिक शिक्षा लिएर बसिरहनु भएको छ भने तपाईलाई यो विज्ञापन महत्त्वपूर्ण साबित हुन सक्नेछ, किनभने यो विज्ञापन देशैभरि प्रकाशन भएको छ। अब हामी विज्ञापनतर्फ नै जाँदैछौँ। यसमा लेखिएको छ, निजामती सेवातर्फ राजपत्र अनंकित प्रथम श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाको पाँचौं तहको आप्र, खुला र समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ। लोक सेवा आयोग धनकुटा कार्यालय मार्फत खुलेका विज्ञापनतर्फ जाँदैछौँ हामी। यसमा क्रम सङ्ख्या, विज्ञापन नम्बर, पद सेवा र उपसमूह भनेर भनिएको छ। यसमा सब इन्जिनियर सिभिल जनरल खुल्लामा 1, सब इन्जिनियर सिभिल हाइवेमा खुल्लामा 9, सब इन्जिनियर सिभिल हाइवेमा महिलामा 2, सब इन्जिनियर सिभिल हाइवेमा आजामा 2, सब इन्जिनियर हाइवेमा मधेसीमा 1, सब इन्जिनियर हाइवेमा दलितमा 1, सब इन्जिनियर हाइवेमा पिछडे क्षेत्र 1। त्यसैगरी सिनियर अपरेटर इन्जिनियर मेकानिकल आजामा 1, सर्वेक्षक सर्वेतर्फ खुल्लामा 2, सर्वेक्षक महिलामा 1। त्यसैगरी प्राविधिक सहायक कृषि बाली विकासतर्फ मधेसी 1। त्यसैगरी प्राविधिक सहायक कृषि खापो तथा गुनी खुल्ला 1, प्राविधिक सहायक कृषि खापो तथा गुनी मधेसी 1, प्राविधिक सहायक कृषि खापो तथा गुनी दलित 1, रेन्जर जनरल फरेस्ट्री खुल्ला 1, रेन्जर वन नेफा एनवाला खुल्ला 1, कम्प्युटर अपरेटर विविध खुल्ला 7, कम्प्युटर अपरेटर विविध महिला 1, कम्प्युटर अपरेटर विविध आज 1, कम्प्युटर अपरेटर विविध मधेसी 2, कम्प्युटर अपरेटर विविध पिछडिएको क्षेत्र 1, हेल्थ असिस्टेन्ट स्वास्थ्यको आप्र 1, हेल्थ असिस्टेन्ट स्वास्थ्य हेई खुल्ला 1, स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ खुल्ला 8, स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ महिला 2, स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ आज 3, स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ मधेसी 1। त्यसैगरी स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ दलित 1, फार्मेसी सहायक फार्मेसी तर्फ खुल्ला 1। त्यसैगरी लोक सेवा आयोग जलेश्वर कार्यालयको लागि पनि विज्ञापन प्रकाशन भएको छ। त्यसमा पनि क्रम सङ्ख्या, विज्ञापन नम्बर, पद सेवा उपसमूह, आप्र खुल्ला समावेशी माग पद सङ्ख्या भनिएको छ। सर्वेक्षक इन्जिनियरिङ तर्फको खुल्ला 2, सर्वेक्षक पिछडी क्षेत्र 1, प्राविधिक सहायक कृषि प्रसार खुल्ला 1, पशु सेवा प्राविधिक कृषिको महिला 1, त्यसै पशु स्वास्थ्य प्राविधिक खुल्ला 1, कम्प्युटर अपरेटर खुल्ला 1, कम्प्युटर अपरेटर आज 1, प्राविधिक सहायक शिक्षा प्रशासनको खुल्ला 1, स्टाफ नर्स स्वास्थ्यको खुल्ला 17, स्टाफ नर्स स्वास्थ्यको महिला 4, स्टाफ नर्स स्वास्थ्यको आज 3, स्टाफ नर्स स्वास्थ्यको मधेसी 3, स्टाफ नर्स स्वास्थ्यको दलित 1, स्टाफ नर्स स्वास्थ्यको जनरल नर्सिङ 1, स्टाफ नर्स अपाङ्ग 1, स्टाफ नर्स पिछडे क्षेत्र 1, फार्मेसी सहायक खुल्ला 1।
त्यसैगरी लोक सेवा आयोग काठमाडौँ कार्यालयको लागि विज्ञापन प्रकाशन भएको छ। यहाँ प्राविधिक तर्फका पदहरू सुपरिवेक्षक आर्थिक योजना तथ्याङ्क आज 1, सब इन्जिनियर हाइवे खुल्ला 55, त्यसैगरी सब इन्जिनियर आज 12, सब इन्जिनियर मधेसी 10, सब इन्जिनियर दलित 4, सब इन्जिनियर अपाङ्ग 2, सब इन्जिनियर पिछडिएको क्षेत्र 2, त्यसैगरी सब इन्जिनियर सिभिल सेनिटरीतर्फ खुल्ला 1, त्यसैगरी sub engineer civil B and R तर्फ खुल्ला 1, सब इन्जिनियर मधेसी 1, सब इन्जिनियर सिभिल इरिगेसनतर्फ खुल्ला 1, जलविज्ञान सहायक सिभिल हाइड्रोलोजी महिला 1, Electrical sub engineer general electrical खुल्ला 1, सिनियर अपरेटर खुल्ला 1, सिनियर अपरेटर इन्जिनियरिङ महिला 1, सिनियर अपरेटर मधेसी 1, सिनियर मेकानिक्स इन्जिनियरिङ खुल्ला 1, सिनियर मेकानिक्स मेकानिकल आज 1, सिनियर मेकानिक्स मेकानिकल पिछडे क्षेत्र 1, असिस्टेन्ट जियोलोजिस्ट जियोलोजी खुल्ला 1, सर्वेक्षक सर्वेतर्फ खुल्ला 2, सर्वेक्षक सर्वेतर्फ मधेसी 1, मौसम विज्ञान सहायक मेटेरियोलोजी खुल्ला 1, असिस्टेन्ट केमिस्ट्री दलित 1, प्राविधिक सहायक कृषि मत्स्य खुल्ला 1, पशु स्वास्थ्य प्राविधिक आज 1, प्राविधिक सहायक कृषि बाली संरक्षण खुल्ला 1, प्राविधिक सहायक कृषि बाली संरक्षण पिछडिएको क्षेत्र 1, प्राविधिक सहायक कृषि एग्री एको मार्केटिङ खुल्ला 1, पशु स्वास्थ्य प्राविधिक खुल्ला 1, प्राविधिक सहायक कृषि खापो तथा गुनी खुल्ला 2, प्राविधिक सहायक कृषि खापो तथा गुनी आज 1। त्यसैगरी अन्य पद पनि खुलेको छ। पद कम खुलेको छ भनेर तपाईँ उत्साहित हुनुपर्छ। तपाईँलाई चाहिने एउटा मात्रै पद हो, तपाईँ अध्ययन गर्नुहोस्, तपाईँ नि उत्तीर्ण हुन सक्नुहुनेछ। त्यसैगरी प्राविधिक सहायक खापो तथा गुनी आज 1, प्राविधिक सहायक कृषि तथा खापो तथा गुनी मधेसी 1, रेन्जर वनतर्फको खुल्ला 1, कम्प्युटर अपरेटर खुल्ला 11। त्यसैगरी महिला 3, आज 3, मधेसी 2, कम्प्युटर अपरेटर दलित 1, कम्प्युटर पिछडिएको क्षेत्र 1, प्रमुख शिक्षक सिलाइ खुल्ला 1, सहायक छविकार शिक्षा खुल्ला 1, पुस्तकालय सहायक शिक्षातर्फ खुल्ला 1, कम्प्युटर अपरेटर सङ्घीय संसद सूचना प्रविधि खुल्ला 1, फोटोग्राफर सङ्घीय संसद शिक्षा तथा मुद्रण खुल्ला 1, भिडियोग्राफर सङ्घीय संसद शिक्षा तथा मुद्रण खुल्ला 3, भिडियोग्राफर सङ्घीय संसद शिक्षा तथा मुद्रण महिला 1, भिडियोग्राफर आज 1, भिडियोग्राफर मधेसी 1, पुस्तकालय सहायक सङ्घीय संसद खुल्ला 2, पुस्तकालय सहायक सङ्घीय संसद महिला 1, साइकल माइक सञ्चालक सङ्घीय संसद खुल्ला 2, माइक सञ्चालक सङ्घीय संसद महिला 1, रेकर्डिङ अपरेटर सङ्घीय संसद खुल्ला 1, मेसेज सञ्चालक सङ्घीय संसद खुल्ला 1, मेसेज सञ्चालक सङ्घीय संसद प्राविधिक महिला 1, फार्मेसी सहायक खुल्ला 4, फार्मेसी सहायक महिला 2, फार्मेसी सहायक मधेसी 1। त्यसैगरी लोक सेवा आयोग पोखरा कार्यालयको लागि पनि विज्ञापन प्रकाशन भएको छ। कार्यालयको लागि पनि त्यसमा सब इन्जिनियर जनरलतर्फ खुल्ला 1, त्यसैगरी सब इन्जिनियर हाइवेतर्फ खुल्ला 2, सब इन्जिनियर मधेसीतर्फ 1, सब इन्जिनियर सेनिटरीतर्फ खुल्ला 1, त्यसैगरी इलेक्ट्रिसियन जनरल इलेक्ट्रिकल खुल्ला 1, सञ्चार सहायक इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन खुल्ला 1, सिनियर अपरेटर मेकानिकल खुल्ला 1, सिनियर अपरेटर मेकानिकल अपाङ्ग 1, मौसम विज्ञान सहायक महिला 1, सर्वेक्षक सर्वे खुल्ला 1, रेन्जर वनतर्फको खुल्ला 1, रेन्जर वन नेपा एन्ड बालाको आज 1, कम्प्युटर अपरेटर खुल्ला 1, कम्प्युटर अपरेटर आज 1, कम्प्युटर अपरेटर मधेसी 1, पुस्तकालय सहायक शिक्षा खुल्ला 1, हेल्थ असिस्टेन्ट आज 1, स्टाफ नर्स खुल्ला 5, स्टाफ नर्स महिला 2, स्टाफ नर्स आज 1, स्टाफ नर्स मधेसी 1, स्टाफ नर्स पिछडा क्षेत्र 1, फार्मेसी सहायक महिला 1, रेडियोग्राफर आज 1, बायोमेडिकल टेक्निसियन आफ्रो 1, मेडिकल रेकर्डर सुपरभाइजर आफ्रो 1, मेडिकल रेकर्डर सुपरभाइजर खुल्ला 1। त्यसैगरी लोक सेवा आयोग बुटवल कार्यालयको लागि पनि विज्ञापन प्रकाशन भएको छ। त्यसमा सुपरिवेक्षक आर्थिक योजना तथ्याङ्क खुल्ला 1, सब इन्जिनियर हाइवे खुल्ला 4, सब इन्जिनियर महिला 1, सब इन्जिनियर आज 1, सिनियर मेकानिक्स आज 1, इलेक्ट्रिसियन खुल्ला 1, सर्वेक्षक खुल्ला 1, सर्वेक्षक महिला 1, सर्वेक्षक महिला आज 1, पशु स्वास्थ्य प्राविधिक खुला 1, पशु स्वास्थ्य प्राविधिक मधेसी 1, रेन्जर आज 1, कम्प्युटर अपरेटर खुल्ला 4, कम्प्युटर अपरेटर महिला 1, कम्प्युटर अपरेटर आज 1, कम्प्युटर अपरेटर पिछडे क्षेत्र 1, प्राविधिक सहायक शिक्षा प्रशासन मधेसी 1। त्यसैगरी लोक सेवा आयोग सुर्खेत कार्यालयको लागि विज्ञापन प्रकाशन भएको छ। सब इन्जिनियर जनरल मधेसी 1, सब इन्जिनियर हाइवे खुल्ला 3, सब इन्जिनियर महिला 1, सब इन्जिनियर आज 1, सब इन्जिनियर पिछडे क्षेत्र 1, सर्वेक्षक खुल्ला 2, सर्वेक्षक आज 1, प्राविधिक सहायक कृषि खापो तथा गुनी खुल्ला 2, प्राविधिक सहायक कृषि खापो तथा गुनी आज 1, प्राविधिक सहायक कृषि खापो तथा गुनी मधेसी 1, प्राविधिक सहायक कृषि खापो तथा गुनी दलित पुनर्विज्ञापन 1। त्यसैगरी रेन्जर मधेसी 1, कम्प्युटर अपरेटर खुल्ला 1, कम्प्युटर अपरेटर आज 1, हेल्थ असिस्टेन्ट खुल्ला 1। त्यसैगरी लोक सेवा आयोग दिपायल कार्यालयको लागि पनि विज्ञापन प्रकाशन भएको छ। यसमा सब इन्जिनियर जनरल खुल्ला 1, सब इन्जिनियर दलित 1, सब इन्जिनियर हाइवेतर्फ खुल्ला 13, सब इन्जिनियर महिला 3, सब इन्जिनियर आज 3, सब इन्जिनियर मधेसी 3, सब इन्जिनियर दलित 1, सब इन्जिनियर अपाङ्ग 1, मेकानिकल सुपरभाइजर मेकानिकल खुल्ला 1, सर्वेक्षक खुल्ला 1, सर्वेक्षक मधेसी 1, प्राविधिक सहायक कृषि खापो तथा गुनी खुल्ला 1, प्राविधिक सहायक कृषि खापो तथा गुनी महिला 1, प्राविधिक सहायक कृषि खापो तथा गुनी मधेसी 1, रेन्जर पिछडे क्षेत्र 1, नायव सुब्बा वन हात्ती सारतर्फ खुल्ला 1, कम्प्युटर अपरेटर खुल्ला 6, कम्प्युटर अपरेटर महिला 1, कम्प्युटर अपरेटर आज 1, कम्प्युटर अपरेटर विविध 1, कम्प्युटर अपरेटर विविध 1, कम्प्युटर अपरेटर विविध 1। परीक्षाको किसिम विज्ञापन सकिएको छ। अब परीक्षाको किसिमतर्फ। परीक्षाको किसिम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। परीक्षा मिति आयोगको मिति 78/10/24 को निर्णयअनुसार पाठ्यक्रम परिमार्जन भई प्रथम र द्वितीय पत्र कायम भएकोले सोही अनुसार सञ्चालन हुने गरी परीक्षा मिति पछि प्रकाशन गरिनेछ। भनेको सबै प्राविधिक पदहरूको पहिला प्रथम पत्र मात्रै भएकोमा 78/10/24 को निर्णयदेखि सबै प्राविधिक तर्फका पदहरूमा प्रथम र द्वितीय पत्र गरी दुई चरणको परीक्षा कायम गरिएको छ। प्रथम पत्रतर्फ वस्तुगत र द्वितीय पत्रतर्फ विषयगत प्रश्नहरूको निर्माण गरिएको छ। यसले अब उत्कृष्ट र सक्षम कर्मचारीहरू भर्ना गर्न सहयोग पुग्ने भएको छ। परीक्षा केन्द्र केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू। लोक सेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाम समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। त्यसैगरी दरखास्त दस्तुर बुझाउने विधि भन्छ अनलाइन मार्फत बुझाउनु पर्नेछ। त्यस्तै गरी अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारको शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थान PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकता प्रमाणपत्र अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 78/11/17 गते अर्थात् 78 फागुन 17 गते र दोपहर दस्तुर 78/11/24 सम्म। उम्मेदवारको उमेरको हद 78/11/17 सम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननाएको। स्वास्थ्य सेवाको पदको हकमा 78/11/17 सम्म 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाएको। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रममा अन्तर्वार्ता हुने मिति लिखित परीक्षा नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब, प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूह प्रशासन सञ्चालन गर्न तोकेका सम्बन्धित मन्त्रालयहरू। यो विज्ञापन सङ्घीय कर्मचारीको लागि विज्ञापन प्रकाशन भएको छ। तपाईँ सङ्घको निजामती सेवामा प्रवेश गरी सङ्घीय सेवामा काम गर्न इच्छुक हुनुहुन्छ भने यो विज्ञापन तपाईँको लागि महत्त्वपूर्ण साबित हुनेछ। थोरै पद खुलेको छ भनेर तपाईँ पछि नहट्नुहोस्। थोरै पदमा नि प्रतिस्पर्धा कम हुन्छ, तपाईँले उत्तीर्ण गर्न सक्नुहुन्छ। तपाईँ राम्रो तयारी गर्नुहोस्, तपाईँ पक्कै पनि उत्तीर्ण हुन सक्नुहुनेछ। त्यसै गरी यहाँ न्यूनतम योग्यता दिएको छ। तपाईँलाई जुन पदको लागि योग्यता हो त्यो पद आयोगको वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुनेछ अथवा अनलाइन फारम भर्दा समेत त्यहाँ समेत कुन पदको लागि कुन योग्यता चाहिने हो स्पष्ट लेखिएको हुन्छ।
त्यसैगरी विभिन्न जानकारीहरू दिइएको छ, त्यो जानकारी पनि तपाईले अध्ययन गर्न सक्नुहुनेछ। यो भिडियो अन्तिम समय हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद छ। हामी फेरि पनि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।